सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जको साप्ताहिक प्रस्तुति रेडियो कार्यक्रम हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। यो कार्यक्रम शिक्षाका सवालमा केन्द्रित कार्यक्रम हो। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ हिमालय मावि घियाका शिक्षक, नेत्रहीन युवा सङ्घ नेपालका केन्द्रीय महासचिव अर्जुन रावल। सबैभन्दा पहिले हामी स्वागत गर्छौँ आजका अतिथिलाई।
धन्यवाद।
अर्जुन सर, तपाईँ एउटा शिक्षक पनि हो होइन, र नेत्रहीन युवा सङ्घ नेपालको केन्द्रीय महासचिव पनि हुनुहुन्छ।
हजुर,
पछिल्लो समय हेर्ने हो भने नेत्रहीन युवाहरू ऐक्यबद्धता भएको अवस्था कस्तो छ?
खास गरी पछिल्लो समय नेत्रहीन युवाहरूको ऐक्यबद्धताको स्थिति विगतभन्दा आज सुदृढ हुँदै गएको र एकत्रित हुँदै गइरहेको अवस्थामा छ। किन पनि भने हिजो के, कहाँ र कसरी भन्ने प्रश्न समेत ती युवाहरूमा थिएन, तर आज के, कसरी र कहाँ, किन भन्ने प्रश्न उनीहरूसँग छ र कतिपय अवस्थामा ती प्रश्नहरूको जवाफ खोज्ने सामर्थ्य वा शक्ति समेत उनीहरूमा हासिल भइसकेको अवस्था भएका हुनाले हुनपर्ने जति एकत्रित, हुनपर्ने जति एकजुट यत्रतत्र सर्वत्र छरिरहेको अवस्था जति हुनपर्थ्यो त्यति एकता वा ऐक्यबद्धता हुन नसकेको एउटा अवस्था छ। यद्यपि हिजोभन्दा आजको स्थितिलाई र अवस्थालाई हेर्ने हो भने बदलिँदो र सकारात्मक गतिमा अगाडि बढेको हेर्न र भेट्न पाइन्छ, देख्न पाइन्छ।
भनेपछि यहाँहरूको यो संस्थाले नेत्रहीनका सवालमा, अधिकारका सवालमा चाहिँ आवाज उठाइरहेको छ।
हो, खास गरी हाम्रो संस्थाको शीर्षक अथवा टाइटल नेम हेर्दाखेरि नेत्रहीन युवा सङ्घ नेपाल राखिएको भए तापनि यसले चाहिँ केवल अपाङ्गता भएका, दृष्टि सम्बन्धी अपाङ्गता भएका युवाहरूको क्षेत्रमा मात्रै काम गरिरहेको छैन। यसले समग्र र खास गरी नेपालमा अहिलेको संवैधानिक व्यवस्था अनुसार चाहिँ 10 प्रकारका अपाङ्गता भएको भनेर व्याख्या गरिएको स्थिति छ। र यसरी हेर्दाखेरि हामी खास गरी नेत्रहीन युवा सङ्घ नेपालले चाहिँ दसैँ प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको मुद्दामा रहेर काम गरिरहेको छ। उदाहरणका लागि हामीले दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूका लागि शिक्षा, स्वास्थ्य, रोजगार, स्वरोजगार, यौन तथा प्रजनन स्वास्थ्य, त्यसै गरी राजनीतिक सहभागिता र निर्वाचन प्रक्रियामा वा निर्वाचन प्रणालीमा सहभागिताको सन्दर्भमा काम गरिरहेका छौँ। यसो भनिरहँदा यी मुद्दाहरू र यी सवालहरूमा हामी दसैँ प्रकारका अपाङ्गताका सवाललाई सँगसँगै उठान मात्र गरिरहेका छैनौँ कि त्यसलाई सम्बोधन कसरी गर्न सकिन्छ, ती समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ भन्ने विकल्पहरू समेत विभिन्न सङ्घीय सरकारदेखि तलका स्थानीय सरकारहरू र सातैवटा प्रदेशहरूलाई एउटा हिसाबले समाधानका विकल्पहरू, समाधानका केही न केही स्वरूपहरू समेत दिइरहेका छौँ भन्ने हामीलाई लागिरहेको छ।
जस्तो नेत्रहीनमा पनि क्षमतावान व्यक्तिहरू हुनुहुन्छ होइन, एउटा चाहिँ अपाङ्गता व्यक्ति भए पनि उसमा चाहिँ विविध खालका सक्षमता हुन सक्छन् होइन। पछिल्लो समय जसरी चाहिँ यहाँहरू खुलेरै अगाडि आउनु भएको छ होइन, त्यसमा पनि जस्तो दृष्टिविहीनहरूलाई अथवा अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिँ यसरी एकत्रित पार्नका लागि र एउटा सङ्गठनित रूपमा चाहिँ अगाडि बढ्नका लागि कतिको सहजता अथवा कठिनाइ के छ?
वास्तवमै हामी दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू वा अन्य अपाङ्गता भएका व्यक्तिहरूमा यहाँहरूले भन्नुभएको जस्तै क्षमता छ, तर त्यो क्षमतालाई उपयुक्त ढङ्गले परिचालन गर्न नसकिएको स्थिति हो। र यसो भनिरहँदा के हो भने अपाङ्गता यो समाजसँगै र यो समाजको एउटा अङ्ग हो, यो विविधता मध्येको अर्को एउटा विविधताको स्वरूप हो भन्ने ढङ्गले तपाईँ हामी समाजमा पस्किन खोजिरहेका छौँ। यो अर्थमा के भन्न सकिन्छ भने असहजता निकै धेरै छ। असहजता किन धेरै भइरहेको वा देखिएको हो भने हामी अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित विभिन्न सङ्घ संस्थाहरूले आफ्नो तह र तत्काबाट आफ्नो ठाउँबाट समन्वयलाई अगाडि बढाइरहँदा जति मात्रामा सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट र स्थानीय सरकारबाट समन्वयको पाटोलाई अगाडि बढाउन पर्दथ्यो, त्यसरी बढाउन नसकिएका कारणले एकत्रित गर्न, भेला गर्न वा उनीहरूलाई समस्या समाधानकै लागि भए पनि उनीहरूकै मुद्दा बुझाउनका लागि र उनीहरूलाई नै सशक्त पार्नका लागि, चेतना विस्तार गर्नका लागि नै समस्यालाई समाधान गर्न असहज भइरहेको स्थिति हो। त्यसैले हामी के मात्रै आह्वान गरिरहेका छौँ भने प्रदेश, स्थानीय र सङ्घीय तीनवटा तहका सरकारहरूलाई यहाँहरूले के गरिराख्नु भएको छ आफ्नो तवरबाट, त्यो चिजलाई हामी सराहना गर्छौँ। यद्यपि यहाँहरूले समन्वय गर्नुभयो भने पनि धेरै हदसम्म धेरै समस्याहरू समाधान भएर जान्छन्। किन पनि भने कतिपय त्रुटिहरू नियतवश गरिँदैनन्, नजानेर गरिन्छन्। समन्वय मात्रै गर्ने हो भने ती नियतवश नगरिएका त्रुटिहरू हटेर जान्छन् भन्ने कुरामा हाम्रो विश्वास रहेको छ।
यति भन्दै गर्दा जस्तो यहाँहरूप्रति जुन चाहिँ एउटा हेर्ने आम पब्लिकको जुन नजर छ त्यसमा चाहिँ सुधार आएको देखिन्छ नि होइन?
आम पब्लिकलाई मेरो गुनासो कहिल्यै पनि रहेन। किन पनि भने आम पब्लिक थरी थरीका हुन्छन्, कोही अलि बढी बुझ्ने, कोही कम बुझ्दै नबुझ्ने र कोही धेरै बुझ्ने, यो तीन थरीका पब्लिकहरू हुने गर्दछन्। जहाँ हाम्रो भेट सबै थरीका बुझाइहरूले ओतप्रोत वा सबै थरीका बुझाइहरू हासिल गरेको व्यक्ति वा समुदायसँग मात्रै सम्पर्क नरहन पनि सक्छ। हामी यात्रा गर्दा होस् वा उठबस गर्दा होस्, कम बुझाइ भएका व्यक्तिहरूबाट गरिएका त्रुटिहरू, उहाँहरूबाट गरिएका अभिव्यक्तिहरूमा हाम्रो त्यस्तो धेरै आपत्ति रहँदैन र त्यसलाई सामान्य ढङ्गले हामी ग्रहण गर्दछौँ र उहाँहरूको चेतनाको स्तरका कारण ती अभिव्यक्तिहरू, कतिपय व्यवहारहरू आए भन्ने लाग्दछ र उनीहरूलाई पनि सचेत पार्ने अभियानमा हामी छौँ। खास गरी जसले बुझिरहेको छ उनीहरूले आफूलाई म बुझेको छु भन्ने ढङ्गबाट ग्रहण गर्ने मात्र होइन, अरूहरूलाई पनि बुझाउनका लागि आफ्नो ठाउँबाट कतिपय इनिसिएसनहरू लिन पर्दछ भन्ने हाम्रो अनुरोध रहन्छ र विश्वास पनि रहन्छ। खास गरी तपाईँले भन्नुभयो जस्तो आम पब्लिकको बुझाइको स्तर निकै राम्रो ढङ्गले सकारात्मक बाटोमा नै गइरहेको छ।
जस्तो अस्ति मात्रै यहाँ पनि एउटा वैदेशिक भिजिटमा हुनुहुन्थ्यो होइन, सायद यसै सवालमा होला,
हो, म हाम्रो बायनबाट नेत्रहीन युवा सङ्घ नेपालको प्रतिनिधित्व गर्दै गएको थिएँ। यद्यपि त्यहाँ जानका लागि हाम्रो राइट here right now भन्ने एउटा परियोजना चलिरहेको छ र यसको एउटा प्लेटफर्म छ। कोलाबोरेसनमा 6वटा सङ्घ संस्थाहरू रहेर हामीले काम गरिरहेका छौँ र 10 वर्षमा हुने Asian Pacific Population Conference APPC, 7th APPC भएको थियो, जसमा चाहिँ मेरो प्रतिनिधित्व वा मेरो संस्थाको प्रतिनिधित्व र खास गरी अझ भन्ने हो भने यो एसिया र पेसिफिक रिजनबाट युथ र अपाङ्गतालाई नेतृत्व गरेर थाइल्यान्डमा म गएको थिएँ। त्यो कन्फरेन्स चाहिँ यौन तथा प्रजनन स्वास्थ्य र खास गरी पपुलेसन एन्ड डेभलपमेन्टमा केन्द्रित थियो र यो विषयहरूमा यो एसिया र पेसिफिक रिजनमा के भइरहेको थियो हिजो 10 वर्षसम्म, अब के हुनपर्छ भन्ने इस्युमा वा भन्ने मुद्दामा केन्द्रित थियो। जहाँ मैले के पाएँ भने नेपाल धेरै हदसम्म नीतिगत सवालमा अगाडि छ, हैन, बनाउनु पर्ने नीतिहरू बनेका छन्।
तर कार्यान्वयनको पक्षमा चाहिँ
ती कार्यान्वयनको पक्ष चाहिँ फितलो वा कमजोर छ। त्यो कार्यान्वयनको पक्षलाई नै बलियो बनाउने हो भने नेपाल धेरै हदसम्म धेरै देशहरूका लागि अनुसरणीय र अनुकरणीय बन्न सक्छ भन्ने कुरा म त्यहाँ गएर पाएँ।
त्यहाँ चाहिँ अब तपाईँ लगायत अन्य देशबाट पनि आउनुभएको थियो होला होइन, थुप्रै खालका व्यक्तिसँग पनि यहाँको चाहिँ भेटघाट त भयो होला पक्कै पनि। अन्य देशको तुलनामा हेर्ने हो भने चाहिँ नेपाल र अन्य देशका अपाङ्गता भएका व्यक्तिहरूप्रति राज्यले गर्ने व्यवहार राज्यले गर्ने दिने अधिकारका सवालमा चाहिँ के फरक पाउनु भएको छ?
खास गरी हजुरले भन्नुभएको जस्तो त्यहाँ त्यो सम्मेलनमै त अब सबै देशहरू भन्ने हो भने 25 भन्दा बढी डे वान अथवा यो सुरुवाती चरणदेखि नै हुनुहुन्थ्यो भने मेन कन्फरेन्समा चाहिँ रसिया, युएसए लगायत 43 वटा भन्दा बढी देशको सहभागिता थियो। यसरी हेर्दाखेरि अन्य देश र नेपाललाई तुलना गरेर हेर्ने हो भने मैले अघि पनि भने नीतिमा, कानुनी आधारमा हामी अगाडि छौँ र अधिकार प्राप्तिका अभियानहरू, अधिकार प्राप्तिका सवालमा पनि हामी कागजमा धेरै निकै अगाडि छौँ। यद्यपि कार्यान्वयनको तहमा हामी पछाडि छौँ भन्ने कुरामा पाइयो। जस्तो आरक्षणको पाटोमा, त्यस पछाडि शिक्षा प्राप्तिको पाटोमा चाहिँ हामी अरू देशहरूभन्दा कमजोर छैनौँ। यद्यपि यो स्कलरसिप डिस्ट्रिब्युसनको पाटोमा होइन, छात्रवृत्ति वितरणमा, त्यसपछि यौन तथा प्रजनन स्वास्थ्य, खास गरी खुलेर आज पनि यौन तथा प्रजनन स्वास्थ्यको विषयमा समग्र अरू साङ्ग व्यक्तिहरूको सन्दर्भमा पनि कुरा नभइरहेको स्थिति छ। यो अपाङ्गता भएका व्यक्तिहरू त झन् यो कन्फिडेन्सियलिटी अथवा गोपनीयता कसरी सेक्योर गर्ने, सुरक्षित गर्ने भन्ने उनीहरू आफै दोधारमा परिरहेको बेला उनीहरूको क्षेत्रमा त ओपनली यो विषयमा गफ हुन सकिरहेको छैन। त्यसैले अधिकारमा पनि बाहिर पनि एक्सेसिबिलिटी जस्तो पहुँचमा बाहिरी देशहरू निकै राम्रो छन्। जस्तो इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधारको सन्दर्भमा नेपाल र बाहिरी देशहरूलाई तुलनै गर्न सकिँदैन होइन। आर्थिक अवस्थाका कारणले नेपाल पछाडि छ भन्ने कतिपयको तर्क रहन्छ, तर त्यो तर्कमा पनि हामी चाहिँ के भनिरहेका छौँ भने जति बनेका छन् ती बनेका भौतिक संरचनाहरू के अपाङ्गता मैत्री छन् त भन्ने प्रश्न नै गर्ने हो भने छैनन्। हाम्रो जति सामर्थ्य थियो, जति शक्ति थियो हाम्रो देशसँग, हाम्रो राज्यसँग, उनीहरूको हदसम्म, उनीहरूको शक्ति अनुसार त त्यो लेभलले पहुँच पुरा भएको वा पहुँचमा आएको हुनुपर्ने हो नि त। त्यो लेभलमा पनि नभएका हुनाले बाहिर र यहाँ धेरै हदसम्म तपाईँको डिजिटल एक्सेसिबिलिटीको पाटोमा, भौतिक संरचनामा पहुँचको पाटोमा, शिक्षामा पहुँचको पाटोमा, चेतनाको स्तरमा, अधिकारकै प्राप्तिमा र सूचनाको पहुँचमा, जस्तो के सही र के गलत अथवा कहाँ के सूचना छ भन्ने कुरा त दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूले अन्ली चित्र मात्रै राखिएको छ भने त पढ्न सक्दैनन्, तर त्यो चित्रलाई नै पनि उनीहरूको एक्सेसमा कसरी ल्याउन सकिन्छ, सूचनालाई उनीहरूको एक्सेसमा कसरी ल्याउन सकिन्छ भन्ने कुरा आज पनि सरकारी वेबसाइटहरू अपाङ्गता मैत्री छैनन् होइन। जस्तो नगरपालिकामा म जाँदा त्यहाँ पाइने, त्यहाँ राखिएका सूचना के म मैत्री छन् त, के म आफै एक्लै गएर पढ्न सक्छु त भन्दा छैन। त्यसैले बाहिर र यहाँको तुलनालाई हेर्ने हो भने हामी निकै पछाडि छौँ। यद्यपि केही सकारात्मक प्रयासहरू भएका छन्, ती सकारात्मक प्रयासहरू सन्तोषजनक र पर्याप्त छैनन् भन्ने हाम्रो ठम्याइ छ।
तर यहाँले भन्नुभएको जस्तै पछिल्लो समय बन्ने विविध खालका संरचनामा चाहिँ केही हदसम्म यो कुरालाई पनि ध्यान दिएको छ नि त होइन, अपाङ्ग मैत्री सवालमा
हो, केही हदसम्म छ।
र तपाईँको संस्थाले यो सवालमा जस्तो स्थानीय सरकार आउँदै गर्दाखेरि होइन कतिको चाहिँ हामी पहुँचमा छौँ अथवा यो सरकारले अपाङ्ग मैत्री सवालमा चाहिँ कतिको हामीप्रति चाहिँ न्याय गरेको छ भन्ने महसुस गर्नुभएको छ यहाँले?
यो हाम्रो नेत्रहीन युवा सङ्घ नेपालले वकालत गर्दै आउँदा यो 12 वर्षको दौडानमा यसले दुई पटक राष्ट्रिय युवा प्रतिभा पुरस्कार पाइसकेको छ युवा परिषदबाट। यो केवल अपाङ्गता भएका संस्थाहरूबाट छनौट भएर होइन, समग्र सङ्घ संस्थाहरूको दौडमा उत्कृष्टतम हासिल गर्दै राष्ट्रिय युवा प्रतिभा पुरस्कार पाइसकेको यो संस्था हो, जसको वकालतले, जसको समन्वयले आज दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न परीक्षाहरू, चाहे शिक्षक सेवा आयोग होस् वा लोकसेवा आयोग होस् वा अरू कुनै परीक्षाहरू हुन्, ती परीक्षाहरूमा 3 घन्टा हुने परीक्षामा आधा घन्टा थपको व्यवस्था यही संस्थाको पहलले भएको हो। दोस्रो कुरो, हामीले अपाङ्गता भएका व्यक्तिहरूका लागि सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य निर्देशिका एउटा तयार भइसकेको छ, त्यो पनि नेत्रहीन युवा सङ्घ नेपालकै पहलमा हो। यसै गरी राजनीतिक क्षेत्रमा निर्वाचन आयोगका विभिन्न प्लेटफर्महरूमा अपाङ्गता भएका व्यक्तिहरूको एक्सेसको कुरा, त्यसै गरी यौन तथा प्रजनन स्वास्थ्यका कतिपय सामग्रीहरू हामीले इजी टु रिड फर्मेटमा तयार पारिसकेको अवस्था हो। लार्ज प्रिन्टमा कतिपय किताबहरू छापिएको अवस्था छ। यति मात्र होइन, कतिपय स्थानीय तहमा त जस्तो दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू, न्यून दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू हुन्छन्। अब काहीँ त्यहाँ क्वेसन तयार पारिँदैछ भने लार्ज प्रिन्टमा होइन, ठुलो छापामा छापेर समेत उनीहरूलाई मैत्री हुने गरी प्रश्नपत्र पनि तयार पार्न थालिएको छ भने अर्को कुरो एसएलसी एसई भन्छ अहिले, त्यो एसईमा पहिला क्वेसनहरू तयार पार्दाखेरि चित्रात्मक क्वेसन हुन्थ्यो नि त, जस्तो गणितको ज्यामिट्री बनाउने ज्यामिट्रियल क्वेसनहरू, जसलाई अपाङ्गता भएका व्यक्तिहरू, जसमा पनि दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूले सल्भ गर्नका लागि गाह्रो हुन्थ्यो। आज चाहिँ त्यसको विकल्पमा व्याख्यात्मक प्रश्न पनि राख्न थालिएको छ। यसै गरी अरू अटिजम भएका अपाङ्गता भएका व्यक्तिहरू, शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई एक्सेसेबल हुने गरी भौतिक संरचनाहरू निर्माण गर्न थालिएको अवस्था, इजी टु रिड फर्मेटमा कतिपय पुस्तकहरू तयार पार्न थालिएको अवस्था र वेबसाइटहरू एक्सेसेबल बनाउन थालिएको अवस्था छ। यद्यपि कैलालीको सन्दर्भमा पनि भन्ने हो भने हिजो समन्वय हुँदैन थियो, आज समन्वय हुने ठाउँमा पुगेको छ। र टीकापुर नगरपालिकामा म आफै यो संस्थाको विभिन्न कार्यक्रमहरू गर्दै जाँदाखेरि चाहिँ भेट्दा र समन्वय गर्दाखेरि म आफै पनि पहिलो कार्यकालमा यहाँको शिक्षा समितिमा बसेको थिएँ होइन, जसले गर्दाखेरि चाहिँ केही न केही खालको अर्थपूर्ण सहभागिता चाहिँ सुनिश्चित हुन थालेको छ। यद्यपि हजुरले भन्नु भए जस्तै के स्थानीय सरकारहरूले न्याय गर्न सकेका छन् त भन्दाखेरि न्याय गर्न सकेका छैनन्, तर यसो भन्दै गर्दाखेरि उहाँहरूले अन्याय गर्नुभएको छ भनी पनि म हाल्दैन। किन पनि भने मैले अघि पनि भने कतिपय कमजोरीहरू नियतवश गरिएका हुँदैनन् होइन, नजानेर भएका हुन्छन्। तर यो भनिरहने छुट लामो समयसम्म स्थानीय सरकारहरूलाई नरहन सक्छ। अब स्थानीय सरकार नयाँ हो भन्ने ठाउँमा त अब हामी छैनौँ नि त, 6 वर्ष भइसक्यो। त्यो भावनाले अब उहाँहरूसँग नयाँ नै छौँ भन्ने छुट नरहेको कारणले हाम्रो अनुरोध र आग्रह जहिले पनि के रहन्छ भने समन्वय गर्न थाल्नु पर्यो। समन्वयले धेरै चिज हुन्छ। अपाङ्गता मैत्री मात्रै बनाऊ भन्दै छैनौँ हामी, पहुँचयुक्त बनाऊ भनिरहेका छौँ। सहभागिता साँच्चीकै यहाँहरूले अर्थपूर्ण सहभागिता र समाजमा कोही पनि वर्ग नछुटोस् भन्ने चाहनु भएको छ भने अपाङ्गता पनि त्यो समुदायको एउटा वर्ग हो, त्यसैले उहाँहरूको पनि खोजी गर्न थाल्नु पर्दछ। किन पनि भने यहाँहरू स्थानीय सरकारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने यो क्षेत्रमा रहेका सबैहरूको अभिभावक हो भन्ने बुझाइ उहाँहरूमा हुनुपर्छ भन्ने हामीले बेला मौकामा समन्वय गर्दा अनौपचारिक वा औपचारिक भेटहरूमा यो भनिरहेका छौँ।
जस्तो यहाँले थुप्रै कुरा बोल्दै गर्दाखेरि धेरै जसो अधिकारहरू चाहिँ स्थानीय सरकारले दिएको छ र अपाङ्गता भएका व्यक्तिहरूले हिजोको दिनलाई चाहिँ हेर्ने हो भने धेरै कुराहरू चाहिँ प्राप्त गरिसकेको अवस्था पनि देख्न एउटा महसुस गर्न सकिन्छ यहाँको भनाइअनुसार, होइन?
हो,
अब चाहिँ बाँकी के छ त? अब स्थानीय सरकारले यस्तो आफ्नो क्षेत्रमा भएका अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिँ के गरिदिनु पर्छ, कसरी चाहिँ उहाँहरूलाई चाहिँ पहुँचयुक्त बनाउन सकिन्छ नि?
खास गरी स्थानीय सरकारहरूले अब गर्नुपर्ने के हो भने मैले के गर्ने भन्ने कोणबाट मात्रै उहाँहरूले सोच्नु भएन, अरूहरूलाई र मैले गर्नुपर्ने जसका लागि हो उनीहरूलाई के चाहिएको छ भन्ने कोणबाट उहाँहरू अगाडि सर्नु पर्यो एक। र दोस्रो पाटोमा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गर्न गरिन्छ र गरिएको यदा कदा देखिन्छ पाइन्छ पनि। त त्यो वितरण गर्दाखेरि पनि के उनीहरूलाई आवश्यकता जे छ त्यो बाँडिएको छ भन्दाखेरि त्यो छैन। जस्तो दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई व्हाइट केन वितरण गरिन्छ, उहाँहरूका लागि व्हाइट केन एउटा सहायक सामग्री हो। तर आजको दुनियाँमा दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूका लागि व्हाइट केनभन्दा ठुलो सामग्री ल्यापटप बनिरहेको छ क्या। जस्तो म देख्दिनँ, तर यहाँहरूले लेख्नुभएको प्रिन्टेड डकुमेन्टहरू नै ल्यापटपको सहायताबाट म पढ्न सक्छु क्या। मेरो अपाङ्गताको असर ल्यापटपका कारणले धेरै हदसम्म घटेर जान्छ शिक्षाको क्षेत्रमा हेर्ने हो भने। त्यसैले वितरण गरिने सामग्रीहरू उनीहरू मैत्री हुनु पर्यो, उनीहरूलाई के आवश्यक छ त्यो ढङ्गका वितरण गरिनु पर्यो। त्यसै गरी व्हिलचेयर बाँड्दाखेरि, ट्राइसाइकलहरू बाँड्दाखेरि यत्तिकै बाँड्नु भएन के, उनीहरूको माप गर्नु पर्यो, नाप गर्नु पर्यो, उनीहरूलाई कसरी चाहिएको छ। एउटा खालको ट्राइसाइकल चाहिएको हुन्छ, एउटा साइकलको व्हिलचेयर चाहिएको हुन्छ, तर त्योभन्दा फरक खालको दिएर उनीहरूले युज नै नगर्ने सक्ने गरी पनि वितरण गरिएको कता यता कता पाइएको छ। त्यसैले यो महँगो छ, त्यो छ, यो छ भनेर छुट्ने वा पर बस्ने कसैलाई पनि मौका छैन। किन पनि भने महँगो एउटा पाटो हो, तर अति आवश्यकता एउटा पाटो हो। पानी महँगो भयो भन्दैमा पानी पिउन छोड्नु त भएन नि त। त्यसैले महँगो र सस्तो एउटा पाटो होला। जीविकोपार्जनका लागि र जीवनलाई पहुँचमा पुर्याउनका लागि र जीवनलाई प्रगति उन्मुख बनाउनका लागि स्थानीय सरकारहरूले आवश्यकता अनुसारका कर्महरू गर्न थाल्नु पर्यो। एक। दुई, विभिन्न नीतिहरू जस्तो अपाङ्गता भएका व्यक्तिहरूका सम्बन्धमा नीति बनिरहेका होलान् वा अरू युवाहरूका पनि, मैले अपाङ्गता भनिरहँदा सबै जनताहरूका, सबै युवाहरूका, सबै वर्गका क्षेत्रमा आवश्यक पर्ने विभिन्न नीतिहरू बनिरहेका छन् होला। के ती नीतिहरू जसका लागि बनाइँदैछ उनीहरूको सहभागितामा तयार पारिँदैछ भन्ने प्रश्न गर्दाखेरि छैन। उहाँहरूले वेबसाइटहरूमा खोज्नुहुन्छ, अरू काहीँ बाहिरतिरका अभ्यासहरू हेर्नुहुन्छ र त्यसलाई फोटोकपी गरेर यहाँ प्रिन्ट गर्नुहुन्छ वा यहाँ त्यसलाई जस्ताको त्यस्तै त्यस्तै अभ्यासमा उतार्नुहुन्छ। त अब काठमाडौँको आवश्यकता र टीकापुरको आवश्यकता फरक हुन्छ नि। त काठमाडौँको आवश्यकता अनुसार बनाइएको नीतिले टीकापुरका आवश्यकताहरू पुरा गर्दछन् त भन्दा गर्दैन। किन पनि भने स्थानीय सरकारहरू स्थानीय आवश्यकताहरू फरक हुन्छन्, स्थानीय परिवेशहरू फरक हुन्छन् र हरेक ठाउँका व्यक्तिहरूलाई फरक फरक आवश्यकता हुन्छ, जस कारणले स्थानीय सरकारहरू बने। त्यसैले एउटा प्रिन्सिपल के छ भने थिङ्क ग्लोबल्ली, एक्ट लोकल्ली। हैन, ग्लोबल्ली सोच्ने हो तर एक्ट गर्दाखेरि चाहिँ लोकल्ली गर्न पर्दछ र त्यो लोकल्ली एक्ट गर्नका लागि लोकलमा छरिएर रहेका, स्थानीय क्षेत्रमा छरिएर रहेका जनसमुदायहरूको आवश्यकता, आकाङ्क्षा, इच्छा र उनीहरूले चाहेको के हो भन्ने कुरालाई हेर्न पर्छ। त्यसैले मैले भन्न खोजेको के हो भने बन्ने नीतिहरूमा यो क्षेत्रमा रहेका, जुन क्षेत्रका लागि नीति बन्दैछ उनीहरूको सहभागिता हुनु पर्यो। अगाडि मैले भने नीतिमा उनीहरूको सहभागिता हुनु पर्यो। शिक्षा वा वितरण गरिने सामग्री उनीहरूलाई कस्तो खालको चाहिएको छ त्यो हेरिनु पर्यो। रिसर्चमा आधारित भएर केही बाँडिँदैछ भने रिसर्चका आधारमा वितरण गरिनु पर्यो। तेस्रो कुरो, बनाइने भौतिक संरचनाहरू स्थानीय क्षेत्रमा बन्दैछन्, चाहे त्यो हेल्थ सेक्टरको किन नहोस्, हैन, एजुकेसन सेक्टरको किन नहोस्, उनीहरू चाहिँ पहुँचयुक्त हुन पर्यो। चौथो, तयार पारिने सूचना सामग्रीहरू सबैले प्रयोग गर्न सकिने हुनु पर्यो। अनि पाँचौँ, जनप्रतिनिधिहरू चाहिँ एक्सेसेबल हुनु पर्यो क्या। अघिदेखि के भन्दैछु म, भौतिक संरचना पहुँचयुक्त हुनु पर्यो। भौतिक संरचना पहुँचयुक्त बन्यो तर त्यहाँ बस्ने जनप्रतिनिधिहरू पहुँचयोग्य भएनन्, उनीहरूको व्यवहार सबै मैत्री भएन, अपाङ्गता मैत्री भएन, मानव मैत्री भएन भने एक्सेसेबल इन्फ्रास्ट्रक्चरले दिने सेवा सुविधाहरू जनप्रतिनिधिहरू पहुँचमा नआइदिने हुनाले कतिपय चिज रोकिन्छन्। उदाहरणका लागि विभिन्न क्षेत्रमा जनप्रतिनिधिहरूलाई केही कार्यक्रममा इन्टरेक्सनमा बोलाउनु पर्ने हुन्छ, उहाँहरूलाई ल आइदिनु पर्यो भन्दाखेरि म कल गर्छु भन्नुहुन्छ, तर त्यो कल कहिले आउने हो एडभोकेसी गर्नेहरू वा काम गरिरहेका विभिन्न संस्थाका प्रतिनिधिहरूलाई थाहा हुँदैन। त्यसैले उहाँहरूले गर्ने समन्वय सजिलो र सहज बन्नु पर्यो भन्ने हो।
हामी कुराकानीको करिब अन्त्यतिर आएका छौँ। यो कुराकानीको क्रममा चाहिँ मैले यहाँलाई सोध्न बिर्सेको र यहाँले भन्नै पर्ने के छ त्यस्तो?
खास गरी धेरै कुराहरू यहाँले ल्याइ नै सक्नुभएको छ। यद्यपि म अपाङ्गता भएका व्यक्तिहरू, त्यसमा पनि दृष्टि सम्बन्धी अपाङ्गता भएको म आफै स्वयं व्यक्ति भएका कारणले मैले उठाइरहेका आवाज दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूका लागि, अरू अपाङ्गता भएका व्यक्तिहरूका लागि मात्रै नभएर समग्र यो समाजका लागि हुन पर्दछ भन्ने मेरो बुझाइ हो। तसर्थ मैले आवाज उठाउँदै गर्दाखेरि केवल आफ्ना लागि वा एक वर्गका लागि वा एक समुदायका लागि आवाज उठाइरहेको छ भन्ने सुनिरहे कतिपय यो माध्यमबाट सुनिरहेकाहरूलाई त्यो नपरोस् भन्ने मेरो अनुरोध रहन्छ। किन पनि भने कतिपय विषयवस्तुहरूको उठान अन्तर्क्रिया गर्दाखेरि स्पेसिफिक हुनपर्छ, विशिष्ट विशिष्ट हुनपर्दछ। त्यसैले विशिष्ट मौकामा र विशिष्ट कार्यक्रममा उठाइएका कुराहरू अलि फरक, अझ त्यसमा पनि अलि बढी स्पेसिफिक हुन सक्दछन्। तर यसको अर्थ म जे सवालमा आज बोलिरहेको छु ती सवालमा मात्रै काम गरिरहेको छैन। त आज मैले टीकापुर नगरपालिकामा र यो टीकापुर नगरपालिकामा रहेको यो एफएम स्टेसनबाट बोल्दै गर्दाखेरि चाहिँ म के चाहिँ भन्छु भने यो क्षेत्रमा आयोजना गरिएका विविध कार्यक्रमहरू जसले अरू धेरै जनसरोकारका विषय बोल्छ, अरू धेरै सामाजिक सवालका विषय बोल्छ, अरू धेरैहरूका अभावका विषयहरू बोल्छ, अरू धेरै जो पछाडि परेका छन्, जो विभेदमा छन्, जसको विभेदका लागि विभेद हटाउनका लागि धेरैले नबोलिरहेका हुन सक्छन्। तसर्थ मेरो आवाज जहिले पनि अभावमा परिरहेकाहरूका पक्षमा हुन्छ। मेरो आवाज जहिले पनि उत्पीडित जनसमुदायका पक्षमा रहन्छ र यो क्षेत्रमा छरिरहेका सबैहरूलाई मेरो आवाज र मेरो अनुरोध के रहन्छ भने यहाँहरूले गर्नुपर्ने गरिरहनु भएको सामाजिक कामहरू, सामाजिक अभियानहरूमा यदि त्यो ठाउँमा मेरो सहभागिताले कुनै खालको सकारात्मक परिणाम ल्याउन सक्दछ वा सकारात्मक सन्देश छर्न सक्दछ भने यहाँहरूले सम्झिनुभयो भने म त्यो क्षेत्रमा आउनका लागि तयार छु भन्ने कुरा यो अहिलेको कार्यक्रमबाट म सन्देश छर्न चाहन्छु। र अर्को कुरो, हामीले रन गर्ने क्याम्पेनहरू कतिपय नो कस्ट र लो कस्टबाट पनि रन गर्न सकिन्छ। त्यसैले तपाईँ हामी जसले सामाजिक सवालमा काम गर्न खोजिरहेका छौँ, अभावमा परिरहेकाहरूको अभाव हटाउनका लागि काम गरिरहेका छौँ, विभेदमा परिरहेकाहरूको विभेद हटाउन खोजिरहेका छौँ भने तपाईँ हामी सबै एकाकार भौँ, एक मिलेर सङ्गठनमा एकत्रित भौँ, जसले गर्दाखेरि यो क्षेत्रमा हिजोदेखि आजसम्म रहेको विभेद आज पनि हट्न सकिरहेको छैन। त्यो विभेद हटाउनका लागि सम्बोधन हुन नसकेका विषयहरूलाई सम्बोधन गर्नका लागि सकारात्मक अभियान चाल्नका लागि मेरो आह्वान र अनुरोध यही रहन्छ। खास गरी आजको यो कार्यक्रममा यहाँले मलाई आमन्त्रण गर्नुभयो। यो शिक्षाको सरोकार र शिक्षाका सवालमा हुनुपर्ने कार्यक्रममा शिक्षाभन्दा अलिक पर पुगेको पनि हुनसक्छ। यद्यपि यो विषय शिक्षासँगै जोडिएका र सचेत पार्नुपर्ने सँगै जोडिएको चेतना विस्तार गर्नुपर्ने नै कार्यक्रम भएको हुनाले हामी त्यतापट्टि पनि गयौँ भन्ने मलाई लाग्छ। धन्यवाद सर।
आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।